हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to our vlog. आज चाहिँ हाम्रो भलिबल स्टार्ट गरेको पनि 19 वर्ष कम्प्लिट भएछ। भलिबलको एनिभर्सरी भनौँ न न्यू डायमन्डको चाहिँ। आज हामीसँग यति धेरै प्लेयरहरू हुनुहुन्छ। हाम्रो न्यू डायमन्डमा चाहिँ यो पनि व्यवस्था छ यहाँनिर। यहाँ चाहिँ सबै हाम्रो नयाँ प्लेयरहरू हुनुहुन्छ। विकास दाइ चाहिँ यहाँ पुरा गेम खेल्न रेडी भएर बस्नुपर्छ। नमस्ते निशा। बच्चाहरूको आफ्नै छ रमाइलो।
Hello, my name is Anju Tamang. Happy 19th anniversary to Diamond.
हामीहरू चाहिँ अब केक चाहिँ कति बेला बाँडफाँड हुन्छ भन्ने रेडी भइरहेछ यहाँ। कसले के गर्ने भन्ने भइरहेछ।
कुन खाने, कुन खाने, कसले खाने भलिबल।
अँ।
आज मिति 2083 साल जेठ 5 गते आज न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको लागि चाहिँ आज विशेष दिन रहेको छ, किनकि न्यू डायमन्डले चाहिँ 2064 साल जेठ 5 गते चाहिँ भलिबलको यात्रा सुरु गरेको थियो। र विभिन्न बाधाहरू अवरोधहरू छिचल्दै आज हामी 19 वर्षलाई बिदाई गर्दै 20 वर्षको सुरुवात गर्न गइरहेका छौँ। र आज हामी छोटो कार्यक्रम गरेर चाहिँ यो सेलिब्रेसन गर्ने गर्दछौँ। यस कार्यक्रमको सभापतिको आसन गरिदिनु हुन यस न्यू डायमन्ड स्पोर्ट्स क्लबका अध्यक्ष कुमार राई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन गरिदिनु हुन एबिसी अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङ दाईलाई नै अतिथिको आसन गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी new diamond youth sports club काठमाडौँका उपाध्यक्ष आदरणीय व्यक्तित्व किरण कार्की सरलाई नै अतिथि आसन गर्नु। त्यस्तै गरी न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका कोषाध्यक्ष तथा सहायक प्रशिक्षक ललिता लाटज्यूलाई नि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी new diamond youth sports club काठमाडौँका सहायक प्रशिक्षक पनामिका राईलाई नि आसन गरिदिन हार्दिक अनुरोध। त्यस्तै गरी नुवाकोट जिल्ला भलिबल सङ्घ नुवाकोटका उपाध्यक्ष तथा न्यू डायमन्ड स्पोर्ट्स क्लबका आजीवन सदस्य विक्रम थापा सरलाई नि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दिपा म्यामलाई नि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको जो हाम्रो कार्यक्रमको लागि यो केक पनि स्पोन्सर गर्नुभएको छ लोक विक्रम मल्ल सरलाई पनि अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रबिन सुनार सरलाई नि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आव्याको हजुरबुवा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीबिच छोटो कार्यक्रम रहनेछ। त्यस्तै गरी भोलामान सरलाई नै अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीले 20 वर्षको सुरुवात गर्दैछौँ। छोटो मन्तव्य राखिदिनु हुन न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका आदरणीय उपाध्यक्ष किरण कार्की सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। आदरणीय यस क्लबका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङज्यू, कोषाध्यक्ष ललितानाथज्यू, हाम्रो सचिव लक्ष्मण काप्रीज्यू, हाम्रो अब विक्रम भाइ लगायत सम्पूर्ण एसिस्टेन्ट कोच प्रणामिका राईज्यू लगायत यहाँ उपस्थित महिला भलिबल खेलाडी सम्पूर्ण छोरीहरूलाई आज खुसीको दिन छ। यत्रो आरोह अवरोहमा हामी आज चाहिँ 19 वर्ष पुरा भएर 20औँ वर्ष भन्छ होइन?
हजुर, होइन,
19 18 पुरा भएर 19औँ वर्षमा प्रवेश गरेका छौँ। अब आज हाम्रो क्लबको ह्याप्पी बर्थडे भन्दा पनि हुन्छ, होइन त? त्यस कारणले आज खुसीको दिन छ। सानो सानो नानीहरूलाई, स्कुल नानीहरूलाई सिकाउँदा सिकाउँदा यति लङ टाइमसम्म कसैले पनि यो राष्ट्रले पनि नसोचेको कुरा आज एउटा व्यक्तिले यो ठाउँसम्म पुर्याउन सक्छ भन्ने यो वास्तवमा बुझ्नुपर्ने, न्यू डायमन्डले निरन्तरता दिएकोबाटै बुझ्न सकिन्छ। र अब हाम्रा नानीहरू पनि चाहिँ जुनसुकै ठाउँमा गएर जित्न थालेका छन्, बडा खुसीको कुरो छ। र म पुनः यसलाई अझ बढी हिसाबले, राम्रो तरिकाले, व्यावसायिक हिसाबले र चाहिँ अझ प्रगति पथमा लम्कोस् भन्ने कामना राख्न चाहन्छु। धन्यवाद। जय भलिबल।
आज एउटा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो आदरणीय दाई हुनुहुन्छ एबिसी अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङ दाईलाई पनि छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक भाइ। अनि new diamond youth sports club आज 18 वर्ष पुरा भएर 19 वर्ष मनाउँदै गर्दा र यो 19औँ वर्षको यो मनाउँदै गर्दाखेरि म आफू पनि उपस्थित भएर यो मनाउने सौभाग्य मिलेको छ। यसको लागि आदरणीय दाई कुमार सर लगायत न्यू डायमन्ड सपरिवारलाई धेरै धेरै धन्यवाद। यहाँ काम गरेर देखाउने मान्छेहरूको अगाडि बोलेर के देखाउनु, त्यही भएर एकमुष्ट रूपमा यो 19औँ वर्ष होइन हजारौँ वर्षसम्म मनाइराख्न पाइयोस्, अरू हजारौँ खेलाडीहरू अझै यहाँबाट उत्पादन होस्। आज देशको प्रतिनिधित्व गरेर न्यू डायमन्डमा सिक्दै गरेको बच्चाहरू आज 7 जना चाहिँ नेसनल टिममा परेको छ। भोलि 14 जना यही न्यू डायमन्डबाट उत्पादन भएको खेलाडीहरू नेपालको प्रतिनिधित्व गरेर खेलेको हेर्न पाइयोस्। दाईको शिर अझै उच्च राखौँ भनेर मैले त केही होइन, एउटा टोपी चाहिँ चेन्ज गरिदिन सक्छु कि भन्ने आशासहित।
ल उठेर
ल अरू केही फेर्न सकेको छैन। आगामी दिनहरूमा सधैँ साथ र सपोर्ट हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइलाई, आफ्नो छोटो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। अब हाम्रो अन्तमा मन्तव्य राख्ने पालो रहेको छ। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका कोच तथा अध्यक्ष कुमार राई सरलाई आजको शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट नमस्कार भन्न चाहन्छु, किनभने मैले सबैजनालाई सम्बोधन गरिरहिनँ। सबैजना महानुभावहरूमा चाहिँ एकमुष्ट नमस्कार। अब आजकै दिन न्यू डायमन्ड एकाडेमी अहिले चोकमा छ, त्यहाँ ड्राइभिङ सेन्टर छ, त्यहाँ चाहिँ हामीले भलिबल सुरु गरेका हौँ। त्यति बेला 13 जना नानीहरूलाई कन्भिन्स गऱ्यौँ। 13 जना नानीहरूलाई कन्भिन्स गरेर सुरु गरेको एक हप्ताभित्रमा 9 जनामा आए, त्यसको एक हप्ताभित्रमा 7 जनामा आए। अब चाहिने 12 जना, त्यो 7 जनालाई पनि यति गाह्रो भयो कि बचाउनु, अब कहिले कसको कहिले कसको कहिले कसको दुनियाँ चाहिने के अरे चाहिँ यो उयो गर्दा गर्दा सदा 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 आज आएर यो जमात हामीसँग यति ठुलो शक्ति, अहिले त यति बलियो भयो नि, अगाडि पछाडि हेर्दाखेरि पनि ओहो होइन, पक्का चाहिँ नि युद्ध जित्यो। र ऊ बेलामा 1 पाउन्डको केक काट्नलाई पनि समस्या, त्यो खाने मान्छे पनि समस्या, किनभने थोरै हुन्थ्यो त्यो खाइसक्दैन थियो। अहिले अब यहाँ यत्रो केक आइरहेको छ, यही नपुग्ला जस्तो भयो। भनेपछि अब एकचोटि सबैजनाले यो केकलाई देखेर पनि ताली बजाउनु पर्यो होइन। अब यहाँसम्म आइपुग्नलाई हामीलाई धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै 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 हृदयबाट चाहिँ नि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगीहरूलाई भगवान्ले रक्षा गर्नु भन्छु। यो न्यू डायमन्डको टिम राम्रो बनाउनलाई, न्यू डायमन्डको खेलाडी बलियो बनाउनलाई हामीले यो काम गरिरहेका होइनौँ। नेपाली महिला भलिबललाई संसारमा चिनाउनुपर्छ, संसारमा चाहिँ नेपालमा चाहिँ भलिबल खेल्छन् भन्ने देखाउनुपर्छ भन्ने उद्देश्यले जस्तो सुकै अप्ठ्यारो परिस्थिति आउँदा पनि हात नउठाइकन जुधेको छ, जुधेको छ, जुधेको छ। अब त्यो लडाइँकै हिसाबमा भन्दाखेरि पुरा रगत पक्ष भइसकेको छ, हात उठा उठाउँदिनँ, हात उठा उठाउँदिनँ भन्दै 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 लडाइँ गर्दै अगाडि लडेर आज आएर यो अवस्थामा हामी आइपुगेका छौँ। फेरि पनि यहाँसम्म आउनको लागि चाहिँ जे जति व्यक्तिहरूले मलाई म्यासेज लेखेर कुमार सर तपाईँले जस्तै परिस्थितिमा पनि हात नझिक्दिनुहोस्, हाम्रो लागि भयो भने तपाईँले चाहिँ यो काम गरिराख्नुपर्छ है सर, दुःख लाग्दो होला, कहिलेकाहीँ तपाईँलाई चाहिँ नि अब घोसपेस आए होलान्, कति अप्ठ्यारो पर्नुभयो होला, तर त्यस्ता कुराहरूलाई तपाईँले चाहिँ नि पटक्कै मनमा नलिकन अगाडि बढेको बढेकै गरिदिनुपर्छ है सर, प्लिजका प्लिज भन्ने धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको त्यो एउटा शब्दले गर्दाखेरि पनि मलाई यो काममा चाहिँ एकदम गरौँ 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 गरौँ, ठिक छ, अब एक दिन आउला दिन आउला होइन, एक दिन आउला दिन आउला भन्दै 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 अगाडि बढ्दा बढ्दा अहिले हामी यो एक किसिमको राम्रै अवस्थामा आइपुगेका छौँ र आगामी दिनमा हामी ठुलो समूह के अरे चाहिँ नि भइसकेका छौँ र यहाँ धेरै साथ दिने सहयोगी हातहरू हाम्रो साथमा आइसक्नु भएको छ। अब के अरे चाहिँ नि त्यस कारणले गर्दा हामी बलियो भइसकेका छौँ। ऊ हाम्रो चाहिँ नि यहाँ किरण सर उपाध्यक्षज्यू हुनुहुन्छ होइन, अब हाम्रो दिनेश श्रेष्ठ सरहरू आइपुग्नु भएको छैन। अब बलिदान थिङ हाम्रो महासचिवज्यू हुनुहुन्छ यहाँ, अब लक्ष्मण भाइ मेरै पछि उभिरहनु भएको छ, उहाँहरू लगायत हामी सबैजना यहाँ चाहिँ जे जति छौँ हाम्रो सबैजनाको एउटा चाहिँ नि ठुलो सहयोगले होइन यो अवस्थासम्म हामी आउन सफल भएका हौँ। र भावी दिनमा नेपाली महिला भलिबल एउटा महिला सशक्तिकरण थ्रु भलिबल होइन, serve the nation through volleyball होइन, एउटा महिलालाई बलियो बनाउने कुन क्षेत्रबाट, भलिबलको क्षेत्रबाट, नेसनलाई चिनाउने, नेसनलाई सेवा गर्ने कुन माध्यमबाट, भलिबलको माध्यमबाट भन्दै हामी रातो दिन अब मैले सबै नानीहरूलाई ल भोलिका ताराहरू यहीँ छन्, यी साना साना आज साना देखिएका नानीहरू भोलि गएर जापान, चाइना होइन, कोरिया, यो चाहिँ नि अब थाइल्यान्ड जस्ता देशहरूलाई सजिलै हराउन सक्ने जनशक्ति यहीँ उत्पादन हुन्छन्। हुँदाहुँदै हामी अब नजिकको कन्ट्रीहरूलाई जित्दै युरोपियन स्ट्यान्डर्डको के अरे चाहिँ नि खेलाडी हामी बन्न सक्छौँ। यो हामीले चितायौँ, चाहना गऱ्यौँ भने यो असम्भव छैन। हिजो हामी चाहिँ नि एउटा साह्रै दुःखको लेभलबाट आएको, आज आएर चाहिँ नि एउटा राम्रै अवस्थामा, यतिको राम्रै अवस्थामा आइसकेका छौँ र गर्दै जाँदाखेरि सबैको साथ पाइराख्यौँ भने हामीले चाहिँ अझै राम्रो गर्न सक्नेछौँ भन्दै अब धेरै भाषणभन्दा पनि हामी काममै के अरे चाहिँ नि काममै धेरै समय बिताउने मान्छे परेको कारणले गर्दा म धेरै यहाँ बोलिरहन चाहन्न। अब चाहिँ हामी यो केक काटेर खाएर होइन रमाइलो गर्छौँ। अब ह्याप्पी 19th anniversary day भनेर हामी भन्न चाहन्छौँ सबैजनालाई है। ल अब म चाहिँ के भन्छु भने happy 19th volleyball day of New Diamond भन्छु, सबैले त्यही कुरा दोहोऱ्याउन सकिन्छ? ओके। जे भए पनि हाम्रो गोल चाहिँ नेपाल।
क्या कर रहे हो बेल?
यो चाहिँ हाम्रो होली हो।
होली।
होलीहरू यो केक हो।
खाएको ल मुकबाङ।
खाएको ल, हामीले चाहिँ खाएर भ्याइसक्यो।
अब यो केक पुग्यो पुगेन?
पुगेन।
अब अब हामीले अब 19मा खायो, अब 20मा खाने हस्।
पुगेको छैन, अझै दिनु न।
ल अर्को वर्ष।
वा
खाएको ल।
हस् हस् खाएको ल। खै मुकबाङ कस्तो आवाजै आएन तिमीहरूको।
खाएको ल।
ल ल ल ल ल खाएको ल।
दिदी क्रिम खान्छु न यो चक्लेटवाला।
हामी चाहिँ यहाँ मुकबाङ चलिरहेको छ यिनीहरूको। सेयरिङ is caring है। हामी त अस्ति भर्खर अब हामी चाहिँ गेम खेलेर आएर यस्तो कालो भयो हौ अलिअलि।
म चाहिँ गोरो छु, अरू सबै काला हुन्।
चुप न। हामी चाहिँ ऊ चाहिँ यिनीहरू चाहिँ न्यु डायमन्डमा यिनीहरू गेम खेलेर आयो भर्खरै चार्जर्स एउटै लगाएर बसिरहेको सबैजना।
अनि यहाँ प्लेटमा केक खाएको, अझ पनि खान पाउँछ कि भने प्लेट राखिरहेको छ।
अब अर्को वर्ष खानु भने राखेको छैन न।
अर्को वर्षसम्म प्लेटमा राख्ने हो, अनि त्यति पनि खानु।
अर्को ऊ त्यो
अर्को वर्ष नयाँ आउला नि।
ल ऊ त ल ऊ त माथिको भलिबल छु न ल केक थपिदिन्छु कसम ल। छु त ल। कालो हुँदै गयो हाम्रो निराम्रो खेलाडीहरू देख्न छोड्यो।
कालो भयो।
हजुर भन, केक पुग्यो?
लिनुहोस्। Thank you भन, thank you भन,
Thank you भन बाबु, thank you, thank you Lalita the.
I love you भन, I love you भन, गरिदेऊ। गुड। ल केक खाऊ अब।
केक खाएर मस्त छ बाबु, केक मिठो छ? छ अझै खाने हो हाले नि।
हेलो,
ल दुई शब्द केही बोलिदिनुहोस् तपाईँको।
केक खाँदै दुई शब्द दुई शब्द मैले बोलिसकेँ।
छ्या दाइ केक खाँदै रे। पास पास गर्नु न उनीहरूलाई नि दुई दुई शब्द बोल्न दिनु न।
न्यु डायमन्डको 19औँ एनिभर्सरीको शुभकामना न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबलाई।
धन्यवाद।
विक्रम दाई चाहिँ अहिले चाहिँ डाइटिङमा हुनुहुन्छ, त्यही भएर दुब्लाउनु भएको छ है।
उहाँको कुरो चाहिँ ठिक हो, तर म दुब्लाएको चाहिँ छैन।
डाइटिङमा चाहिँ छु।
केही बोल न, केही बोल न, केही बोल न,
हेर कति हाम्रो निरामीको ब्युटिफुल परीहरू।
केही बोल्नुहुन्छ हजुरहरू?
Thank you Vikram दाई भन्ने रे के।
ल,
केक दिनु भएको।
केही छैन भोलि। ल छैन यिनीहरू।
विक्रम दाईको पसलमा आउनेछौँ हामी होइन, अनि छिटै
ल
के हो के को के पसलको नाम पनि भन।
छिट्टै welcome छ है। ल welcome.
कोसेली घरमा आउनेछौँ अब हामी।
ल ल
सबैजनाले भिजिट गर्नु होला एकचोटि, एकदम अर्ग्यानिक
हामीलाई डिस्काउन्ट हो कि विक्रम दाईको नेपाल कोसेली घरमा
अर्ग्यानिक खानेकुरा खान आउँछौँ हामी।
भ्लग।
ल ल।
अहिले त आजभोलि त हाम्रो सलिना बुढा मगरले नै भ्लगतिर बहुत हाल्न थालेको छ त हो।
यो त हाम्रो पेजको भ्लग हो नि त अङ्कल।
कहाँ 2-3 दिनमै के 3000 कति सब्सक्राइबर बनाएर 5000 10,000 भ्यू जाने भइसक्यो त्यसको।
ए लाइभ वाली ल मसँग भेट्नुहोस् है, म हो भ्लग वाली।
हेलो गाइस, रेबिकाजी चाहिँ उहाँ हुनुहुन्छ है, अघि दर्शकहरू खोज्दै हुनुहुन्थ्यो।
कसले खोज्नु भयो मलाई? म यहीँ छु। मेरो डिमान्ड धेरै आयो। हामी चाहिँ एकदम काल काल भएर आयो नि भावना, खातबारीमा गेम खेल्न आएको, सभा पोखरीमा खातबारीको बाट त्यही लास्टै डराएर।
सभा पोखरी हौ, 12 विषयको घामले लास्टै डढायो नि। कोही के खान जाऊँ यार, हामीले नि। म त होइन है, म त होइन, ऊ मात्रै हो। कुसले त भन्दै हिँडेको छ।
यहाँनिर हाम्रो हेबिकाले मलाई चाहिँ केक नै दिएन, भ्लग बनाउँदा बनाउँदै भन्दैछ।
मलाई झन्
हेबिकालाई खोइ, हाम्रो हेबिकाले चाहिँ यहाँनिर प्लेट पनि खत्रै छ, कहाँबाट लिएको?
खाएको ल। नेट खाने भनेको नेटै दिएन मलाई।
नेट छ त खोइ।
नेट भलिबल के के थियो खै भावना,
भलिबल चाहिँ रन्जुले खायो।
भावना नेट, भावना यहाँ न ल खाए ल,
नखाउ ल भन्यो भने के हुन्छ नि?
नखाऊ भने नि खान्छु म।
अनि
नेट देखाइदेऊ न यहाँ,
उहाँ मेरो भागमा त नेट पो पर्यो।
यो नेट छ अनि भावनाको भाग्यमा।
सेटर जहिले नेटको नजिक उभिरहनु पर्छ, त्यही भएर
वाह वाह, what a logic.
यहाँ हेर नेट हेर,
आमामामा, सेटर सधैँ नेटको नजिक बस्छ अरे, त्यही भएर भावनाको भागमा नेट परेको अरे।
नेट टच हुन्छ सेटरको धेरै।
ल ल ठिक छ।
त्यत्रो लम्बा लम्बा नेट है।
यहाँ चाहिँ सबै आफ्नो आफ्नै पारामा हुनुहुन्छ। यहाँनिर हाम्रो दिपा म्याम, हाम्रो हामी सबैको आमा,
के अरे भलिबल बर्थडे न्यु डायमन्डको मानियो, खाइयो केक।
अझै खान पाइयोस् होइन आगामी दिनहरूमा।
अझै सयौँ बाँचिन्जेलै खाइदिनु पाइयोस्।
अन्त नि खानै पऱ्यो नि। दिपा म्याम, यत्रो बच्चाहरूको आमा हुन पाउँदा कस्तो महसुस भइरहेछ?
एकदम खुसी, गर्वले गदगद।
गद गर्दैन। ल अब यहाँ केक लभरहरू। ल निशा दी।
मेरो भागमा परेको केक हो यो।
ल ऊ यहाँ खोसाखोस गरिरहेछ यहाँ, ऊ आफ्नो भाग खाएर।
कसले खाने?
अहिले कसले खाने भन्यो भने त अहिले सबै हाम फाल्छ। ल कसैले नि खानु पाउला जस्तो लागेन।
सबैजना।